अभिवादन सबैजनालाई जय मसीह। हामी परमेश्वरको वचनबाट फेरि पनि आज हामी केही कुरा हेर्न गइरहेका छौँ। आज हाम्रो विषय रहेको छ परमेश्वरले अनुहार होइन तर हृदय हेर्नुहुन्छ। जब पहिलो सामुएल 16 अध्यायको हामी 7 पढ्दछौँ, यस्तो लेख्दछ, तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिस चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभु हृदयभित्र रहेर विचार गर्नुहुन्छ। हामी देख्दछौँ कि मानिसको हेर्ने दृष्टिकोण र परमेश्वरको हेर्ने दृष्टिकोणमा भिन्नता। जब सामुएललाई परमेश्वरले राजा, इजरायलको राजा नियुक्त गर्नको लागि यिशैको घरमा पठाउनु भएको छ, हामी देख्दछौँ उसले यसैको अरू छोराहरूलाई बडो जो सुन्दर देखिन्थ्यो, बलियो, हट्टाकट्टा, उनीहरूको अपिरेन्स चाहिँ एकदमै राम्रो थियो, तिनीहरूलाई चाहिँ उसले राजा, यो मान्छे पो राजा हो कि ऊ पो लायकको छ कि भनेर उसको नजरले चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ उसले चाहिँ राजाको रूपमा बाहिरी रूप हेरेर विचार गरेर चाहिँ राजा हुनुपर्छ भन्ने तर्क राखेको छ। तर प्रभुले सामुएललाई यो कुरा सम्झाउनुहुन्छ कि मानिसले चाहिँ शरीरको बनावटलाई हेरेर, शरीरको एपिरेन्सलाई हेरेर उसको कस्तो प्रकारले देखा पर्छ भनेर मान्छेले आफ्नो लागि राजालाई या आफ्नो लागि सही व्यक्तिलाई चुन्ने काम गर्दछ। तर परमेश्वरले चाहिँ मान्छेको रूपलाई, अनुहारलाई या बनावटलाई होइन, तर हृदयलाई हेर्नुहुन्छ। कति शक्तिशाली कुरो छ। परमेश्वरलाई हामीले के लगाएका छौँ, कति महँगो कुरो लगाएका छौँ या त हामी कस्तो देखिन्छौँ भन्ने कुराले प्रभाव पार्दैन, तर हाम्रो हृदय चाहिँ, हाम्रो हृदयको चाहनाहरू, हाम्रो हृदयको उद्देश्यहरू, हाम्रो परमेश्वरप्रति हाम्रो हृदय कस्तो छ त्यो कुराले चाहिँ फरक पार्दछ। हाम्रा विचारहरू हृदयमा के लुकेर बसेको छ त्यो कुराले चाहिँ परमेश्वरलाई सरोकार भएको कुरा हामी बुझ्दछौँ। यो संसारमा यो बाँच्दै गर्दाखेरि यो देखिने संसारमा जहाँ फेसनको होड छ, जहाँ आफूलाई सुन्दर देखाउने, शक्तिशाली देखाउने, आकर्षक देखाउने होड छ, अनि हामी मान्छेको बनावट, रूप र स्वरूप र मान्छेको बल, ताकत, धन सम्पत्ति र उसले देखाएको रङ्गीचङ्गी कुराहरूमा हामी आकर्षित बन्दछौँ। अनि हामी ती कुरामा एट्र्याक्ट भएर त्यो कुरालाई नै हामी वाहवाह गर्छौँ र त्यो कुरा नै हाम्रो लागि एउटा आइडल भएर जान्छ अनि हाम्रो लागि एकदमै प्रभावशाली भएर जान्छ। त त्यो बिचमा परमेश्वरले चाहिँ मान्छेको हृदयलाई विचार गर्नुहुन्छ अनि परमेश्वरले मान्छेको हृदयलाई हेरेर आफ्नो उद्देश्यको लागि मानिसहरूलाई रोज्नुहुन्छ। कति बडो अनि शक्तिशाली कुरो छ। तपाईँको रूप, तपाईँ कस्तो देखिनुहुन्छ, तपाईँ कस्तो घरमा बस्नुहुन्छ, तपाईँले के लगाउनुहुन्छ, तपाईँले कस्तो खानुहुन्छ, त्यो कुराले परमेश्वरलाई प्रभाव पार्नुहुन्न। तर प्रभाव पार्ने कुरा के हो भने हाम्रो हृदयमा हामीले कस्तो विचारहरू बोकेर हिँडेका छौँ, कस्तो उद्देश्यहरू बोकेर हिँडेका छौँ, हाम्रो हृदयमा हामीले के जम्मा गरेर राखेका छौँ। प्रभु येशूले भन्नुभयो, मान्छेले खाएको कुरोले होइन तर हृदयबाट के निक्लिन्छ त्यो कुराले मान्छेलाई अशुद्ध पार्दछ। त्यस कारणले गर्दाखेरि हामी शरीरमा देखाउने कुराहरू, प्रदर्शन गर्ने कुराहरू, आफूलाई आकर्षक बनाउने कुराहरूमा एफोर्ट लाउनुभन्दा बढी महँगा महँगा लुगाहरूले, महँगा महँगा कुराहरूले, सजावटले आफूलाई प्रभावशाली देखाउनुभन्दा पनि बढी हृदयलाई चाहिँ हामी सत्यताले, हृदयलाई चाहिँ परमेश्वरको भयले, हृदयमा चाहिँ परमेश्वरको आराधना अनि उहाँको महिमाले र उहाँलाई आदर गर्ने कुराले भर्यो भने त्यो कुराले चाहिँ परमेश्वरलाई आदर गर्दछ। र यहाँ सबैजनालाई म यो उत्साह गर्न चाहन्छु, तपाईँको महत्त्व चाहिँ परमेश्वरको अगाडि तपाईँले लाउनु भएको कुरा, खानुभएको र बस्नुभएको कुरालाई होइन, तर तपाईँको हृदयमा तपाईँले क्यारी गर्नुभएको मोटिभ्सहरूले र परमेश्वरप्रतिको विचारहरूले नै फरक पार्दछ। यहाँ सबैजनालाई जय मसीह।